Welcome to my YouTube channel. अनि आज चाहिँ हामीहरू कुम्ब मेला जाँदैछौँ होइन। आज चाहिँ लास्ट डे हो। अनि त्यही हो,
आज हाम्रो छुट्टी पनि हो, त्यही भएर हामी होलिडे मनाउनु गएको।
होलिडे मनाउन गएको। यहाँ आइपुगिसक्यौँ हामी होइन। हामीहरू चाहिँ गाइस आइपुग्यौँ। हामीहरू चाहिँ आइपुग्यौँ। कस्तो सुनसान हौ यहाँ त, सुनसान छ यहाँनिर। आज अर्कै बाटो आएको नि त, अस्ति अर्कै उता गएको थियौँ, आज अर्कै गयौँ, त्यही भएर होइन सुनसान छ खाना चाहिँ। अनि त्यही हो, ग्याङहरूसँग आएको छु, यो बुढाबुढी ग्याङसँग।
ब्याक साइड देखाइदिनु।
ब्याक साइड के देखाइराख्नु होइन। अनि कपाल के पिलिप्त भएको, मलाई त रिसै उठिसक्यो कपाल देखेर, बक्सिने जस्तो लाग्छ यो सफारीले कपालले, त्यो भएर त्यही हो। बोल्नै सकिरहेको छुइनँ, घाँटी दुखो गाइज, मेरो आँखा पोलेर यस्तो भइरहेको छ। तिमी दुई शब्द के बोल्दैनौ? बोल न, बोल बोल दुई शब्द के। मेरो साथी हो यो, मेरो साथी ल भगवान् के देख्छ। अनि त्यही हो। ए अस्ति हामी चाहिँ अर्कै बाटो आएको थियौँ, आज यो बस पार्क हो क्या, यहाँ यस्तो पार्क पनि थियो, मलाई थाहा नै थिएन। आज कहाँ गयो यो केटाकेटीहरू? अनि त्यही हो गाइस होइन, अनि यस्तो भइरहेको छ यहाँ चाहिँ।
तर आज त कति धेरै सुनसान।
अब चाहिँ यहाँनिर चाहिँ हामीहरू के गर्ने हो? पानी पनि भरेर लिएर जाने हो। कहाँ गयो?
घडा चाहिँ देखिएन।
ओ घडा, अमृत घडा है। अमृत त कति धेरै आएको, आज लास्ट हो नि त है। के गर्नुपर्छ गर त तिमी?
के गर्नु पर्ने, पानी खाने चल्दैन।
त्यस्तो गर्ने हो अनि खाने?
छन्किदिनु नि मात्र भइहाल्छ।
कसरी हो यस्तो चाहिँ एकछिन खै कसरी हो? तिनचोटि गर्न, तिनचोटिमा हो त्यसरी मजाले जिउभरि छर्की अनि खा न। खै खाएको?
हनुमानमा फोटो खिच्यो, यहाँ टारीमा फोटो खिच्यो, अनि त्यस पछाडि अब फेरि
सोल्टी हाम्रो कबाडी मोबाइल फ्याल्नु भएको छैन नि।
फ्याल्दै कि होला सायद।
सोल्टी हिँड्नु अब फोटो खिच्नु
सायद फ्याँक्दै कि।
हालिदिनुपर्छ।
राम मन्दिर निर्माणको लागि यहाँहरूले पनि आफूलाई सहभागिता जनाउन सक्नुहुनेछ। यो हनुमान मन्दिर परिसरमा अब श्री राम मन्दिरको निर्माण हुन गइरहेको छ। दिव्य 9 तला अग्लो नेपालकै ऐतिहासिक श्री राम मन्दिरको निर्माण हुन गइरहेको यो अवसरमा यहाँहरूले पनि श्री राम मन्दिर निर्माणका लागि आफूलाई सहभागी बनाऊ, धन्य बनाऊ, पुण्य कमाऊ। यो दिव्य अवसर हामीले प्राप्त गरेका छौँ। बराह क्षेत्र चेतराधाम हनुमान मन्दिर परिसर, जहाँ यहाँहरूले देखिरहनु भएको छ यज्ञ कुण्ड, हवन कुण्ड, यज्ञ मण्डप देखिरहनु भएको छ, त्यही ठाउँमा श्री राम मन्दिर निर्माण हुन गइरहेको छ, जसको यही वैशाख 5 गते बागेश्वर धाम सरकारबाट शिलान्यास भइसकेको छ। अब श्री राम मन्दिरको कार्य अगाडि बढ्ने क्रममा छ। यहाँहरूले पनि आफूलाई श्री राम मन्दिर निर्माणको लागि सहभागी बनाउँछु, म पनि सहभागी हुन्छु भन्ने लाग्छ मनमा।
त्यो टिका पनि लगायौँ होइन गाइस। सोल्टीले चाहिँ यस्तो मात्र लाउनु भयो, हामीले चाहिँ यस्तो लगायौँ दुइटा, यो श्रीराम श्रीराम लेखेको। सोल्टी बिचरा एउटा मात्र लाउनु भयो। राधे राधे चाहिँ कहाँ थियो नि। 800को फोटो खिचेर हामी यहाँ हिँड्दैछौँ है गाइसहरू। 800 रुपियाँ खिच्दा खिच्दा 5वटा खिच्ने भनेको 45वटा कि 50वटा फोटो खिचिदिएछ। रित्तियो भएको पैसा, मेरो पैसा
हामी अघि आउँदाखेरि चाहिँ होइन कस्तो दामी मौसम थियो, चिसो चिसो, घाम लागेको थिएन।
अब के खानु, पैसा छैन त।
अहिले घामले ओभर बाल गर्मी भएको
अघि जाडो नजाडो थियो गाइस होइन, अहिले चाहिँ एकदम हाई गर्मी गर्मी छ अहिले चाहिँ होइन।
अहिले घाम लागिरहेको छ।
त्यही हो, म स्याड भएँ किनभने नभएको पैसा सक्यो, ऋण मागी मागी आएको, यस्तो टेन्सन लाग्छ हौ। यो फोटो मैले 5वटा खिच्ने भनेको खिचाउँदा खिचाउँदा यत्रो फोटो खिचिदियो कि म सिकाइ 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 फकाइ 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 मेरो पैसा लुटो। मलाई रिस
सबैभन्दा धेरै फोटो खिचेपछि त्यस्तै हुन्छ।
कस्तो मलाई मेरो ढाँटेको होइन, 10वटा भन्दा धेरै रहेन रहेछ त। अनि 10वटा फोटोको 200 रुपियाँ हुन्छ, अनि मैले त्यत्रो 500 रुपियाँ तिर्दिएँ मेरो मात्रै, अनि अरू 800 रुपियाँ निस्क्यो। मलाई टेन्सन हुन्छ क्या गाइस यस्तो कुराले, के गर्नु, भिखारी भएको बेला यस्तै हो क्या। कहाँ गयो तिनीहरू? दिपेशहरू खोइ? ओ यहाँ बस्छौँ। हामीहरू चाहिँ यहाँ नुहाउने ठाउँमा आइपुगिसक्यौँ होइन। अब यहाँनिर चाहिँ यसो के भन्छ यसलाई, यसो जिउ पखाल्नुपर्छ नि त, पापहरू धोइदिन्छ नि त। सोल्टीले त हिजो धुनुभएको अरे, आज डबल धुनुहुन्छ, डबल पाप। हिजो भर्खर फेरि पाप गरेको भन्छ अनि जान्छ।
कुम्भ मेलाको खोला।
गर्नुभयो तपाईँले धेरै पाप, अब आज फेरि धुनु त शुद्ध हुन्छ। अब म यसो नुहाउन त कहाँ नुहाउनु होइन। अब यी मेरो खुट्टा भाँच्यो, सुकाइदिएको लु नुहाऊ है मजाले। अब मूर्ति पनि रहेछ हनुमानजीको, वाउ, हनुमान भएको ठाउँमा जाने हो अब त आफू त। ला अनि जुत्ता खोल्नु पर्दैन, सोल्टी नुहाउनु हुन्न होला है। त्यसो भए सोल्टीजीको काम यो होइन।
यहाँ सल छ
तपाईँ
यहाँ क्यामेरा
होइन, अब हामीले मुखै धुनु त होला नि,
म त मुख पनि कहाँ धुन्छु त नि, मेकअप जान्छ।
के जान्छ होला।
म त पानी छ, कति मजाको चिसो पानी या।
यो पानीमा चाहिँ डुबिराख्नु पाए हुन्थ्यो क्या होइन?
अब यो अस्ति म आएको अनि यो दाइ
बिहान आएर नुहाएको भने झन्डै मऱ्यो।
कक्रेर।
यतिको बेलामा चाहिँ कि यो पानीमा चोबिराख्नु।
पक्राएर निकाल्नु नै दिन्छ।
हो र?
कस्तो मजा आउँछ त्यहाँ नुहाउनुलाई।
तपाईँलाई भनेको त नुहाउनुको लागि लुगा सिगा बोक्यो भने
खै भाउजू एकचोटि सल्लाह।
पानी जस्तो।
सब छोरा मान्छे नुहाउन मजा।
खोइ सरिता
छोरा मान्छे होइन, छोरी मान्छेहरू पनि नुहाउँछ। कस्तो
हरिराम हरिराम हरिराम।
मुख धोएनौ भाइ? मेरो पाप पखाली होला हौ, सबै पाप पखाली। लु अब हामीले चाहिँ होइन यस्तै गऱ्यौँ। अब दिउँसो पनि थियो नि त गाइज, अनि त्यही हो, मैले चाहिँ सबै गरिनँ किनभने अब घर जानुपर्ने बेला भएको छ। कसरी नुहाउनु यस्तो घाममा, पानी पनि थोरै छ, त्यही हो। अनि होइन अब त्यस्तै हो गाइजहरू। अब कुम्ब मेला आजदेखि सक्यो, आज मान्छे पनि कम कम छ, भोलि सक्यो होइन, आज लास्ट हो।
भोलि पनि छ नि, भोलि लास्ट।
अनि सकिन्छ, त्यस्तै हो गाइज होइन। अब
मलाई धेरै गर्मी भयो।
मेरो खुट्टा भाँचिन आँट्यो किनभने यस्तो लाएर होला, यो अग्लो चप्पल छ नि त, त्यही भएर हो।
माथि
अब आजबाट कुम्ब मेला फिनिस्ड होइन। अनि त्यही हो, तर कस्तो चिसो पानी मजा आउने कि नुहाउन। वा पैसा चाहिँ फोटो खिचेर सक्यो, खानेकुरा के खानु।
अलिकति होला बाहिर थियो होला।
नुहाएपछि यस्तो गरेपछि दान गर्नु भनेको सुनेको थिएँ, कहाँ दान गर्ने हो? पैसा दिन्न।
ए छ जस्तो छ झन् चटपटे भएको।
ए जपाइ चाहिँ खान्न यार, उता छ उता हिँड म लान्छु।
आउँछ नि।
Parking side.
अन्त उता
औ रियली पार्किङ साइट गाइस।
बाबा
आज फेरि यस्तो अग्लो लाएर आएछु क्या, खुट्टा उपर दुखिरहेको छ। अनि त्यही हो, अब म घर गयो भने कति धेरै काम गर्नु छ। अनि यहाँ चाहिँ टिका लाउने कार्यक्रम हो।
एक घन्टै टिका लगाएर एक घन्टा
अनि कोही कोही चाहिँ फेरि के भन्छ पुरा रक्सी खाएर आउँदो रहेछ, पुरा पानी जस्तो गरेर पानी दिइरहेको हुन्छ, पुरा बिल्लु भइरहेछ। ऊ त्यो उयो गुरु हो कि के भन्छ हौ, मलाई भन्न आएन। हेर्नु है अब ज्याप न ज्याप ओ ला लुगा के हो त्यस्तो, my God लुगा लगाएको छ त्यस्तै।
यस्तो थापाको भए त पेन्टी
आउनु होला भाइ भतिजाहरू, छोरीहरू आउनु होला।
छाडा बोल्छिस्।
आउनु, जागिर मिल्छ, विद्या आउँछ, आउनु। पैसा भए दुई चार पैसा दान गरेर जानु।
अनि त्यही हो, अब हामी चाहिँ चतरा
आउनु होला, आउनु होला नानीहरू, आउनु, दुई चार पैसा सहयोग गर्न आउनु होला,
आयौँ त, हामी सही गर्नुपर्छ, पैसा छैन आज।
आउनु होला।
अन्त त्यो उयो सफारीको पैसा छ होइन, अब खाजा पनि त्यहीँबाट खाने 1000 रुपियाँ दिएको थियो अघि।
के दियो तिम्रो सफारी कसलाई?
अनि त्यो कोकहरूले यसो खुट्टा दिएको छु।
अनि मसँग छैन त पैसा, अब के हुन्छ?
अब के हुन्छ,
आजदेखि सकियो गाइजहरू कुम्ब मेला फिनिस आजदेखि होइन। अब हामी चाहिँ घरतिर कस्तो स्वर्गमा पुगे जस्तै लाग्यो हौ, कस्तो शीतल। अघिसम्म त म त्यहीँनिर मर्छु जस्तै भएको थियो, सधैँ सुक्छ जतिखेर बोल्न सक्दिनँ म त। मेरो गुरुबाहरू त्यहाँ मेरो पछ्यौरी। अब गाइस चाहिँ हो, अब हामीहरू चाहिँ घरतिर लाग्यौँ। भोक लागिरहेछ, अब खाजा खाने ठाउँ छैन। अलिकति स्ट्यान्डर्डमा जाने क्या हामी मङ्गोलियनमा।
सुरजको होटेल अघि हाम्रो आज होली होलीले सक्यो होला
होली होइन, रमाइलो भयो जे होस् होइन, त्यही हो। हरू होइन, यहाँ के भन्छ खाजा खान आइसकेको छौँ। अनि त्यही हो, अब हामी खाने खाजा, हम खाजा खाएंगे। गलेर यस्तो लथ भएको छु नि यार म त, त्यही माथि आज यस्तो खुट्टा दुखिरहेको छ कसम। मलाई त्यस्तै लाग्दै थियो, ल त्यस्तो राम्रो रहेछ यो, किनभने
मलाई त्यस्तै लाग्छ।
कोठा नम्बर लेखिदिएको।
204 3 5 लेखिरहेको छ नि, मलाई याद आइहाल्यो।
यहाँ
ल सो भन्छ
स्पेसली आफ्नो मान्छेसँग आउन त ठिकै छ।
स्पेसली आफ्नो मान्छे
स्पेसली भनेको कस्तो हुन्छ हौ?
स्पेसलीसँग आउँछ यो त। लु
बोलाउनु नि त, बाइक लिएर आइहाल्छ त। 10
अहिले म तिमीलाई
ल
मिनट 10
देखाइदिन्छु कि
तपाईँ के खाने भाउजू?
मिनटमा।
थुक्पा, चाउमिन, मोमो?
के खाने?
म चाहिँ केही नखाने ल, म त चिसो
एट थुक्पाको नाम नल्याउनु, I don't like.
दिन रात
चटपटे खाम बरु, या सोल्टी चटपटे बनाउनु भन न,
चटपटे म चाहिँ एउटा चिसो मात्रै।
चटपटे मात्र खाने? चटपटे र एउटा चिसो मगाउनु।
फोनमा बोले जस्तो लाग्यो त। सोझो मान्छेले स्प्राइट खाने है गाइस। गाइसहरू हामी त सोझो मान्छे हो, फेरि किन मैले त सोझो मान्छेले यो खान्छु भन्दैछु त।
नखानेहरू ल एउटा गिलास घटाइदिनु।
हामीहरू केही खाँदिनौँ नि त, सोझी छु म।
एकदम सोझो मान्छे हो।
त्यही भएर अगाडि लिएर बसिरहेको।
अहिले तपाईँ त माथि मेरो होइन। लाज किन बाबा, छिटो खाऊ न स्प्राइट त, किन लजाएको?
त्यो फोटो चाहिँ किन?
घर आइसकेँ होइन, नुहाइ पनि सकेँ। अब त्यही हो, कति 7 बज्न आँटिसक्यो, 7 7:30 भइसक्यो अहिले चाहिँ। अनि मैले नुहाइ पनि सकेँ। अब यस्तै हो मेरो भ्लग चाहिँ, अब कम्प्लिट भयो कि भएन होइन, त्यही हो। अब म चाहिँ धेरै बोल्न सक्दिनँ, यही हो मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यही हो, thanks for watching.